नमस्ते सबैजनालाई, यहाँहरू सबैलाई फेरि पनि मेरो नयाँ भ्लगमा स्वागत छ। आज चाहिँ हामी अब साइड जाँदैछौँ होइन। साइड त रेगुलर गइरहेको हुन्छौँ। आज चाहिँ हामी के कसरी साइड जान्छौँ, बिहानमा के के गरेर जान्छौँ, साइडमा के के काम भइरहेछ भने त्यसको अपडेट लिएर आइसकेको छु होइन। अब के के हुन्छ हेर्दै जाउँ। सिधा कुरा आज साइड जाने बेला के के हुन्छ, कसरी जान्छौँ हेर्दै जाउँ होइन। आज चाहिँ हामी डबल क्याब लिएर जान्छौँ होइन। हाम्रो गुरु तारावीर चौधरी आज हुनुहुन्न, साइडतिर हुनुहुन्छ, त्यसैले हामी आज आफै सबै कुराहरू राखेर साइड जान्छौँ है। गाडी चिसो भइसकेको छ होइन, पहिला गाडी स्टार्ट गरौँ, हल्का तताउँ। पहिला चाहिँ हामी अब गोदाममा जान्छौँ, गोदाममा गएर के गर्छौँ, ड्रमहरू हाल्छौँ होइन। अनि त्यसपछि चाहिँ हामी साइड जान्छौँ है। फाइनल्ली हामी गोदाममा आइसकेका छौँ होइन। अब चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यो हाइड्रोलिकको ड्रम निकाल्छौँ, यसलाई त राख्छौँ। त्यसपछि यो दुईवटा ड्रम, तेलको ड्रम बाँध्छौँ, खाली ड्रम, अनि हामी जान्छौँ। यो चाहिँ हाम्रो स्टाफहरूको बाइक हो। खासमा चाहिँ म यसरी साइडमै रेगुलर हिँड्न लागेको नि 3 वर्ष जति भइसक्यो होइन। अनि 3 वर्षमा पनि मैले नसिकेको एउटा मेन कुरा भने चाहिँ यो ड्रमहरू राखिसकेपछि डोरी बाँध्नको लागि कि अब धेरै जस्तो तार दाइ नै हुनुहुन्छ हाम्रो गुरु होइन। अनि तार दाइ नभएको बेला चाहिँ म आफै लिएर हिँड्छु गाडी सामानहरू लोड गरेर। अनि अहिले पनि तारा दाइ अब त्यो मेसमा हुनुहुन्छ, मेसको भान्से बा चाहिँ कुलपूजा गर्न घर गएको हुनाले तारा दाइ उता हुनुहुन्छ। अनि आफै ड्रम राख्यो, ड्रम बाँध्यो अरे होइन। अनि चारवटा ड्रम भयो नि त बरु अलिअलि अड्डाए पनि हुन्छ, एउटा ड्रम दुईवटा ड्रम हुँदा चाहिँ अलिक मजाले बाँध्न पर्ने हुन्छ क्या। अनि ड्रम बाँध्यो बाँध्यो भने यति कसेर यस्तो मजाले बाँधे सोध्छु होइन। अनि साइड पुग्दा त त्यो डोरी यस्तो लुज भइसकेको हुन्छ कि त्यो बाँधेको म अर्थै नभए जस्तो कि। अनि अहिले पनि मजाले कसिरहेको छु कि मैले होइन, कति कसरी हुन्छ भने कसिरहेको छु एकदम होइन। अनि ड्रम स्रम बाँधेँ होइन। अब ड्रम बाँधिसकेपछि गाडी त लास्टै धुलो छ क्या बाटो फेरि होइन, अफरोड हो, जहिले धुलो हुन्छ। अनि यसो सर पानी हान्यो बाहिर, अनि भित्र चाहिँ हप्तामा एकचोटि जस्तो धोइरहेको हुन्छ। भित्र सिसा लगाएर हिँडिसकेपछि धुलो बस्न पाउँदैन होइन। अनि बाहिर चाहिँ मजाले पानी हान्यो, गयो दिनकै पानी हान्यो, अनि हिँडेको 10 मिनटमा फेरि उस्तै भइसक्छ हुन्छ। तर त्यही पनि अब फोहोर हुन्छ भने धुँदै नधुनु त भएन होइन। अनि अब अहिले पनि मजाले डोरी बाँधेँ होइन, यस्तो मजाले बाँधेको छु, मलाई थाहा छ यो साइड पुग्ने बेला फेरि लुज भइसक्छ। खाली ड्रम मजाले कसेको छु, ड्रम भरेर हिँडिसकेपछि साइड पुग्दा चाहिँ लगभग 1 घन्टा लाग्छ साइड पुग्न। अनि साइड पुग्दा चाहिँ गइसक्छ क्या, त्यो डोरी एकदम लुज भइसक्छ क्या। अब अहिले पनि डोरी बाँध्ने आनन्दले होइन। अनि अब चाहिँ पानी हान्छु सोचिरहेको छु बाहिर बाहिर मजाले बाँधेर। अब यसपछि हल्का पानी हान्ने अनि हिँड्ने काम हुन्छ। अब ढोकासोका लगाएर अब मोटर चलाएँ होइन। अनि प्रेसरले हान्दा चाहिँ धुलो सुलो सर्लक्क झर्छ क्या। अनि त्यही भएर नि एकचोटि सर्र पानी हान्ने बाहिर बाहिर अनि निस्किने भन्ने मेरो प्लान हो। त्यही अनुसार म पानी हान्दैछु। पानी हानिसकेपछि जान्छु। गइसकेपछि अब 2 ड्रम डिजेल भर्छु होइन। अनि कहिले 2 ड्रम कहिले 3 ड्रम, धेरै जस्तो 3 ड्रमै लानुपर्ने हुन्छ। अनि काम यताउता डिस्टर्ब भएर थोरै मात्र भयो भने चाहिँ 2 ड्रम मात्र हुन्छ, नत्र रेगुलर बेसिसमा चाहिँ 2 ड्रम 3 ड्रम 2 ड्रम 3 ड्रम तेल गइरहेको हुन्छ। अब अहिले पनि सर पानी हान्ने अनि निस्किने, गएर तेल भर्ने, अनि त्यसपछि रासन सासन हालेर हिँड्ने कुरा हुन्छ है। ल अब हेर्दै जाउँ। यति बेला चाहिँ 9:04 भइसकेको छ। अनि म चाहिँ तेल सेल सबै लोड गरेर यहाँ घर आइदिने काम थियो नि, घर आएको थिएँ। अब चाहिँ निस्किन्छु, सामान सब रेडी छ गाडीमा होइन। अब निस्किन पर्ने हुन्छ। 2 ड्रम तेल, त्यसपछि साइने कुरा सबै हालेर हामी चाहिँ अब निस्किन्छौँ। आज मासु खाने पालो थियो अनि 2 किलो मासु ल्याइदिएको छु साइडमा। ज्याकेट खोलेर जानुपर्ने हुन्छ। त्यही यो कुरा अब जाँदै गरौँ है। ल गाडीमा चाहिँ मस्त गीत बजिरहेको थियो होइन। अनि त्यो गीत चाहिँ अब मैले त मजाले लिइरहेको थिएँ गीतको होइन, तर अब भ्लगमा हाल्यो भने चाहिँ कपिराइट लगाइहाल्छ। त्यही भएर अब यत्तिकै बोलिरहेको छु, भोइसओभर गरिरहेको छु मैले। अनि एक्लै हिँडिसकेपछि अब क्यामेरा अड्डाउने ठाउँ पनि हुँदैन, फोन अड्डाउने ठाउँ होइन। अनि कहिले अगाडि राख्यो अगाडि राख्छु होइन, 10 चोटिसम्म राखेँ, पल्ट्या छ पल्ट्या छ होइन, त्यो क्लिपै खिच्न नसकिने कि।
अनि कहिले टक्क साइडमा लियो, हातमा छोपेर गऱ्यो होइन। अब यस्तै तरिकाले गइरहेछौँ साइड होइन। अब साइड पुग्ने बेला भइसक्यो। यहाँबाट लगभग त्यस्तै 5-7 मिनटको बाटोमा चाहिँ हामी साइड पुग्छौँ। साइड पुगेपछि सिधै हामी तेल हालिदिन जान्छौँ मेसिनहरूमा। तेल हालिसकेपछि हामी अब अरू भ्लग हेर्दै गरौँ, जे हुन्छ अब हेर्दै गरौँ न है, मजाले मजाले हेरेर। यति बेला चाहिँ हामी साइडमा पुगिसक्यौँ होइन। अब अहिले चाहिँ यहाँ कटिङ काम भइरहेको थियो। यहाँ चाहिँ आरसिसी छ। अनि एउटा मेसिनले चाहिँ जेसिबी 205ले चाहिँ त्यहाँ ढुङ्गा लोड गर्दैछ। त्यसले ल्याएको गाडी चाहिँ यता छ है होइन। अहिले कति भयो, 11:24 भइसकेछ। अनि अब हाम्रो खाना खाने टाइम चाहिँ 11देखि 12 हो। अहिले चाहिँ अब यहाँ ढुङ्गा झारेर बाटो खोल्दा खोल्दै यतिकै ढिला भइसक्यो। अनि अब खाना खान जान्छौँ हामी। अनि त्यसपछि हुन्डाई चाहिँ उता 220 चाहिँ उता फाउन्डेसन खन्दैछ जालीको लागि। अब खाना खान्छौँ होइन, मेस हेरौँ आज है। यति बेला चाहिँ हामी खाना खान आइसकेका छौँ। अब हाम्रो मेस हेरौँ होइन। यो भयो होइन, यो चाहिँ हाम्रो भान्सा हो। तारावीर चौधरीले आजको भान्से तारावीर चौधरी भान्सेमा घर गएर कोही यहाँ भात खाएर पेट पल्टाएर बस्यो नि होइन। टोली खाना खाएर कोही निस्किसक्यो काममा, कोही अब जाने तर्खरमा छन्। भात खाउँ होइन, कुरो त्यही भयो होइन।
त्यही हो।